यो देखिरहनु भएको दृश्य हो भोजपुरको दिप्सा गाउँको र यहीँनिर छ मेरो जन्मघर। आजको हाम्रो यात्रा रहेको छ भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजारदेखि सुन्दर गाउँ दिप्सासम्मको। आज हामी करिब 16 किलोमिटरको मोटरसाइकल यात्रामा छौँ। यात्रामा भेटिने सुन्दर गाउँ ठाउँहरूको दृश्य अवलोकन पनि गर्नेछौँ। भोजपुर बजारबाट दिप्सासम्म जाने वैकल्पिक मार्गहरू धेरै भए तापनि आजको हाम्रो यात्रा रहेको छ भोजपुर सदरमुकामदेखि पालुवा, इस्टर्न हाइड्रो पावर, गुम्बा, आहाले हुँदै दिप्सा गाउँसम्मको। दिप्सा गाउँ पुगेर त्यहाँको जीवनशैली अनुभव गर्दै त्यहाँको जनजीवन पनि निहाल्नेछौँ।
है। ए घाँस हो कि चारो हो? घाँस होइन? ए घाँस रहेछ।
मैले प्राथमिक तहसम्म अध्ययन गरेको स्कुलको अवलोकन गर्दै मेरो बाल्यकाललाई पनि स्मरण गर्नेछु।
श्री ट्याम्के प्राथमिक विद्यालय 5 कक्षासम्म म पनि यही स्कुलमा पढेको हो। एन्ड यो बरको बोटमा हामी चढिन्थ्यो, यत्रो भएछ। अनि यो भोजपुरदेखि खोटाङ 6 कोस नापी भएको बाटो यही हो। एन्ड हाम्रो साथी युगलको घर, यो दाजुको माइला दाजुको घरको यो दुईवटा ढिक छ। यो ढिकमा पहिला पसल थियो, अनि पछि फेरि उता थपेर यो ढिकमा पनि पसल थियो। ल एकचोटि हेर्नु त हाम्रो बारीबाट वरिपरिको दृश्य कस्तो देखिँदो रहेछ। भोजपुर जिल्ला सदरमुकाम चाहिँ यस्तो देखिरहेछ यसरी।
ल अब चाहिँ भने आजको हाम्रो दिप्सा गाउँसम्मको यात्रालाई सुरु गरौँ है त।
हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा फेरि पनि। आज चाहिँ म भोजपुरबाट दिप्सा जाँदैछु। भोजपुरको यो मेरो सानो घरबाट चाहिँ दिप्साको मेरो पुर्ख्यौली घर, हाम्रो मूल घर चाहिँ म जाँदैछु। र आजको हाम्रो यात्रा रहनेछ पालुवा र पिखुवा इस्टर्न हाइड्रो पावर हुँदै आहाले हुँदै गुठा हुँदै दिप्सासम्मको। सो बाटोको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु र के छ कसो छ सन्चै हुनुहुन्छ होला भन्ने आशा पनि लिएको छु। हामी चाहिँ यहाँ तयारी हुँदैछौँ घरबाट जानको लागि। अब हेरौँ है त अगाडिको दृश्यहरू पनि र बाटोको अवस्था पनि हेरौँ र कसरी हामी पुग्छौँ, कति बेला पुग्छौँ र कस्तो छ त बाटोको दृश्यहरू र दिप्सा गाउँ। सो अब चाहिँ हामी ढिलो नगरी हाम्रो यात्रालाई सुरु गरौँ। सो मेरो स्टुडियोबाट चाहिँ अब म यहाँनिर सामग्रीहरू, माइक्रोफोनहरू बोकेर, माइकहरू बोकेर निस्किँदैछु। ट्राइपोड पनि बोकेर लगेर जाने भनेर तयारी हुँदैछौँ। सो उहाँले मेरो स्टुडियो क्लोज गर्दै हुनुहुन्छ। अब हामी कता हिँड्ने गऱ्यो भन्नु त?
गाउँ।
गाउँ चाहिँ किन जानुपर्ने?
गाउँ चाहिँ हाम्रो मकै गोडिराख्नुलाई।
ए हजुर, गाउँमा मकै गोड्ने बेला भयो है। अरूको त भइसक्यो होला, हाम्रो अलिकति पछि रोपेको हुनाले यति बेला हाम्रो रेडी हुँदैछ। सो अब हामी झोला तुम्बी बोकेर भोजपुरबाट दिप्सासम्मको यात्रामा लाग्दैछौँ है त। जाउँ है। ओके भनेर छोरीले पनि भनिसकेको अवस्था छ। सो अब हामी बाइक भएकोतर्फ लाग्दैछौँ। सो यति सामग्री बोकेर म हिँडेँ दिप्सातिर। अनि यहाँ मेरो मोटरसाइकल यहाँ बसिरहेछ मेरो प्रतीक्षामा, र यसलाई चाहिँ मैले स्टार्ट गर्नुपर्ने हुन्छ अब दिप्सासम्म जानको लागि। हिँडेर पनि जान सकिन्थ्यो, तर हिँडेर जाँदाखेरि 3 घन्टाभन्दा बढी लाग्छ। त्यसले गर्दा पनि हामीलाई सवारी साधनको आवश्यकता छ। सो अब यो बाइक चढेर चाहिँ हामी 16 किलोमिटरको यात्रामा अगाडि बढ्यौँ है त।
घरदेखि करिब 4 किलोमिटर यात्रा गरेपछि बाटैमा एउटा प्रावि स्कुल भेटियो र यो प्रावि स्कुलको छेउमा सवारी साधनलाई रोकेर केही बेर यो प्राथमिक विद्यालयको पनि अवलोकन गऱ्यौँ।
अब यहाँको वरिपरिको दृश्यहरू, यो स्कुललाई चाहिँ ड्रोनबाट हेरौँ है त। माथिबाट हेर्दाखेरि यो स्कुल कस्तो देखिँदो रहेछ तपाईँहरूलाई यो पनि म थोरै समेट्दैछु। अहिले चाहिँ म ठ्याक्कै पञ्चकन्या प्राविमा छु, पालुवा।
संयोगवश भनौँ, हामी पुग्दाको समयमा यहाँको विद्यार्थीहरू भेला भएर राष्ट्रिय गान गाउँदै रहेछन्।
यो स्कुल डाँडैमा भएको कारणले गर्दा यो आसपासको टोललाई पनि स्कुल डाँडा भन्ने गरिन्छ। एकैछिनको विश्राममा पालुवा स्कुलको अवलोकनपछि हामी अगाडि बढ्यौँ इस्टर्न हाइड्रो पावरतर्फ।
पालुवामा चाहिँ दिप्सा जाने क्रममा यस्तो गर्मी छ, यहाँनिर गोठाला जाँदै हुनुहुन्छ यहाँको स्थानीयहरू। एन्ड यतापट्टि हेर्ने हो भने पारिपट्टि दारेगौँडाको बाटो, अनि तल तल चाहिँ यहाँ गुम्बा देख्न सक्नुहुन्छ। यहाँदेखि उतापट्टि चाहिँ रामप्रसाद राई गाउँपालिका, दलगाउँ, र हाम्रो दिप्सा जाने बाटो चाहिँ यो माथिको बाटो रहेको छ। पुरानो हाइड्रो पावरको ड्याम पनि देखिरहेछ। यहाँदेखि माथि यसरी टर्निङ मोडेर जाने हो भनेदेखि चाहिँ आहाले पुगिन्छ है साथीहरू। ठ्याक्कै अहिले चाहिँ हामी इस्टर्न हाइड्रो पावरको अफिसमाथि आइसकेको छौँ। यहाँ तल देख्न सक्नुहुन्छ पिखुवा खोलामा यहाँ मोटरेबल पुल लागिरहेको छ। त्यही पुल भएर चाहिँ हामी यतापट्टि दिप्सातिर हामी लाग्छौँ। सो फेरि पनि झरौँ त ओह्रालो। हामीले दिप्सा जाने क्रममा चाहिँ इस्टर्न हाइड्रो पावरको अफिस भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। बर्खाको महिना, अब यो यहाँभन्दा अलिक तलतिर चाहिँ एकदमै धेरै अप्ठ्यारो थियो। अब हेरौँ कस्तो छ यहाँको बाटो।
अब भने पालुवाको अफरोड बाटोहरूलाई छिचोल्दै हामी ओह्रालो लाग्यौँ।
ओहो गर्मी है गर्मी। इस्टर्न हाइड्रो पावरको पावर स्टेसन चाहिँ यो गेटको भित्रपट्टि छ। अनि यसको यहाँ चेक पोइन्ट, चेक पोस्ट यहाँ छ। हाम्रो बाटो यस्तो छ। यो चाहिँ गुम्बाको बाटो, मसिने बेसी र बाक्छेनको बाटो चाहिँ हामीले छोडेर यो तल्लो बाटो आएको छौँ, किनभने त्यो बाटो बिग्रेको छ। के अरे बिग्रेको छ भन्दा पनि अहिले त्यसमा चाहिँ स्तरोन्नति भइरहेछ, बनाउने कार्यक्रम भइरहेको छ। त्यो भएको हुनाले हामी इस्टर्न हाइड्रो पावरको बाटो आयौँ है त।
अफरोड अनि अप्ठ्यारो बाटोहरूलाई पार गर्दै अहिले भने हामी पिखुवा खोलाको पक्की पुलमाथि आइपुग्यौँ। यही पुलले छुट्याउँछ भोजपुर नगरपालिका र टेम्केमयौँ गाउँपालिकालाई। अब भने हामी गुम्बा अर्थात् टेम्केमयौँ गाउँपालिकाको एरियामा प्रवेश गर्यौँ।
हाम्रो बाइक त्यहाँ राखेर यतापट्टि हेर्दाखेरि रामप्रसाद राई गाउँपालिकाको भाग देखिन्छ थोरै। यो पुलदेखि उता सिक्तेल खोलादेखि यता उता भनेपछि अहिले चाहिँ हामी सिक्तेल खोलाभन्दा यता अनि यतापट्टि पिखुवा खोलाभन्दा यता बिचैमा छौँ। यो चाहिँ ट्याम्केमयौँ गाउँपालिका अन्तर्गत पर्छ। हाम्रो पिखुवा खोला त्यहाँ छ। अहिले यसलाई पनि माथिबाट हेरौँ। अनि यहाँ मेरो अमित भतिजको हामी होटलमा आइसकेका छौँ। उसको भर्खरै ओपनिङ हुन लागिरहेको होटल। ल हेलो हेलो अमित भतिज, हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा।
हेलो हेलो, नमस्कार सेवा।
सेवा के छ खबर? अनि गुम्बाको मौसम कस्तो छ?
एकदम ठिक छ, गर्मी छ। गुम्बा त एकदम हट हट।
हट हट छ हो।
हजुर,
कति 45 डिग्री त होइन नि?
छैन होला, 40 जाँदै 40 छ।
ल ठिक छ। हामी गर्मीमा एकदम नयाँ होटल यहाँ सुरु हुन लागिसकेको छ साथीहरू। होटलको नाम के हो? नाम
होटलै छैन त, कहाँबाट नाम राख्नु?
होटल अब मतलब भइसकेको छैन, त्यही भएर नाम बाँकी छ। सो यति छ। अनि यतिपट्टि बजेर हामी यसो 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 गर्छौँ, अनि त्यस पछाडि यस्तो गरेर चाहिँ यस्तो गर्छौँ।
अमित भतिजसँग भेटेर केही रमाइलो कुराकानीहरू गरिसके पछाडि गुम्बाको वरिपरिको सुन्दर दृश्यहरू अवलोकन गर्न थाल्यौँ। गुम्बालाई आकाशबाट हेर्दा कस्तो देखिँदो रहेछ त, त्यो पनि हामीले अवलोकन गर्यौँ। पिखुवा र सिक्तेल खोला दुईवटा खोलाको सङ्गम अर्थात् दोभानको बिचैमा रहेको यो सानो अनि सुन्दर गुम्बा बजार चारैतिरको सडक सञ्जालमा जोडिएको छ। छेउैमा छ इस्टर्न हाइड्रो पावरको पावर स्टेसन अनि पक्की पुल सँगै छ पैदल यात्रा गर्दा खोला तर्ने झोलुङ्गे पुल। यही पुल तरेर हामी दिप्सादेखि पहिले धरान जान्थ्यौँ। अब भने गुम्बा बजारलाई छोडेर हामी उकालो लाग्यौँ। हाम्रो यात्राको बाटैमा पर्छ सुन्दर आहाले गाउँ।
सो हामी आहालेमा आइसकेको छौँ र आहालेमा हाम्रो सवारी साधनलाई रोकेर यसरी यतापट्टि हामी दृश्य अवलोकन गर्दैछौँ। तर एकदम सुक्खा बढी भएर बारीमा मकै चाहिँ यस्तो भइरहेको अवस्था छ। एन्ड यो गाउँ र यहाँ पर रहेको एउटा स्कुल छ, त्यो स्कुलसम्मको दृश्यहरू चाहिँ हामी आकाशबाट हेर्नेछौँ है त।
सो अब चाहिँ भने म ड्रोन सेटअप गर्दैछु। यहाँनिर हावा धेरै चलिरहेको छ, त्यही पनि कस्तो हुन्छ हेरौँ। अब स्ट्रङ वाइन्ड छ भनेदेखि चाहिँ म उडाउँदिनँ, एकछिन वेट गरेर भए पनि म यो ड्रोन सेटअप गरेर यहाँ वरिपरिको दृश्यहरू तपाईँहरूलाई पनि देखाउने छु है त।
ल है त, केही बेर यहीँ रोकिएर आहले गाउँलाई वरिपरिबाट दृश्यावलोकन गरौँ।
सो फाइनली हामीले यहाँ ड्रोन पनि उडाउने काम सकिसकेको छौँ। अब चाहिँ भने हामीले यहाँको दृश्य पनि हेऱ्यौँ, तपाईँले पनि हेरिहाल्नुभयो होला। अब चाहिँ भने हामी यहाँबाट अगाडि बढ्छौँ हाम्रो घर दिप्सासम्म। र यो दाहिनेपट्टिको बाटो देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो देउरालीको बोखिमबाट आउने बाटो पिप्ले हुँदै, अनि यहाँबाट चाहिँ हामी उँभो जान्छौँ दिप्सा हुँदै पाँचधारेतिर। आज हामी दिप्सा जाँदैछौँ र यहाँ छ एउटा जौनागी आधारभूत विद्यालय खाल्डे भनेको छ। अनि यो तल्लो बाटो भएर आज चाहिँ हामी आयौँ हाम्रो तल गुम्बापट्टिबाट। यदि माथिल्लो बाटो चाहिँ आउनु पाएको थियो भने यो बाटोबाट आइन्थ्यो। सो अब यहाँबाट चाहिँ जोडिएर एउटै बाटो उँभो लाग्छ गुठा हुँदै दिप्सातिर। ल अगाडि बढौँ है त साथीहरू। अहिले चाहिँ ठ्याक्कै म गुठा भन्ने ठाउँमा आइसकेको छु। यहाँदेखि यस्तो मासतिर जान्छ हाम्रो बाटो चाहिँ, दिप्सा निस्किने बाटो। तर यहाँदेखि यता गयो भनेदेखि चाहिँ हाम्रो कोट जान्छ, टेम्केमयु गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालय र वडा नम्बर 6 को कार्यालय चाहिँ यहाँदेखि तल्लो भागमा पर्छ। र हामी चाहिँ ठुलो पिपलको बोट छ, यो पिपलको बोटबाट चाहिँ हामी ठाडो लाग्छौँ। हाम्रो दिप्सा गाउँ चाहिँ यहाँदेखि माथिलाई बोल्छ। यो एरियालाई चाहिँ गुठा भन्छ है साथीहरू।
अब चाहिँ भने म मेरो प्यारो जन्मगाउँ दिप्सा गाउँ आइपुगेँ।
ए घाँस हो कि चारो हो? घाँस होइन, ए घाँस रहेछ। यो चाहिँ चारो, के को चारो हो यो? ओ छोरी, ओ छोरी, गगले त। ल ल ल। सो अब चाहिँ भने म ठ्याक्कै मेरो पुर्खौली गाउँ भएको घर दिप्सा आइसकेको छु र यहाँ अगाडि देख्न सक्नुहुन्छ एउटा स्कुल। यो स्कुलको बोर्डलाई अलिकति जुम गरेर हेरौँ है त। यहाँ देख्न सक्नुहुन्छ श्री ट्याम्के प्राथमिक विद्यालय, स्टाब्लिस 2047, अर्थात् 2047 साल। 5 कक्षासम्म म पनि यही स्कुलमा पढेको हो। अनि हाम्रो धारा यस्तो छ, धाराको ट्याङ्की अहिले चाहिँ खुल्ला रहेछ। एन्ड यो बरको बोटमा हामी चढिन्थ्यौँ, यत्रो भएछ, यस्तो सानो थियो, झनै झनै हामीले चढेर यसलाई भाँचिन्थ्यो भने अहिले चाहिँ गतिलो भएछ। अनि यो भोजपुरदेखि खोटाङ 6 कोस नापी भएको बाटो यही हो। एन्ड हाम्रो साथी युगलको घर, अहिले चाहिँ उहाँको काका बस्दै हुनुहुन्छ। अनि यो हाम्रो मेरो माइला दाजुको घर, अनि यो घरभन्दा अलिकति पर चाहिँ मूल घर रहेको छ मेरो। सो म त्यतातिर पनि तपाईँहरूलाई अहिले लानेछु। म माइला दाजुको घरतिर जाँदैछु। यहाँ अहिले भतिजहरू मात्रै बस्छ कहिलेकाहीँ कहिलेकाहीँ, नत्र भोजपुरतिर हो उनीहरू पनि। अनि यस्तो छ है। अनि सो खासै धेरै पटक आउँदिनँ, कहिलेकाहीँ कहिलेकाहीँ मात्रै म मेरो घर आउँछु। यहाँ एउटा एभोकाडोको बिरुवा मैले लगाएको हुनाले चाहिँ फलफुल हेर्नको लागि कहिलेकाहीँ कहिलेकाहीँ म मेरो घरसम्म आउँछु अनि फेरि भोजपुरै गइहाल्छु।
यताउति काम लाउने चलन छ अरे, तिमीहरू खेताला जान्छ होला नि त।
आएर पनि यहाँनिर मेरो जीवनसाथी चाहिँ भाँडा माझ्दै,
कति वर्षमा तिमीहरूलाई खेताला लाउने चलन छ यहाँ?
यहाँनिर मेरो भतिज के गरिरहेको छ त?
वाह, संस्कारी छोरो भनेको त यो हो नि त। संस्कार पनि बाध्यताले होइन, बाध्यता छ हौ।
अलिअलि त झर्दैछ।
ल ठिक छ, नपख गरौँ है। त्यो छ यसमा लगाउने मसला यो होला। यो दाजुको, माइला दाजुको घरको यो दुईवटा ढिक छ। यो ढिकमा पहिला पसल थियो, अनि पछि फेरि उता थपेर यो ढिकमा पनि पसल थियो। अहिले चाहिँ यहाँ भाडामा दिनुभएको छ। यहाँको यो टेम्के प्राविमा पढाउनु हुने मिसहरू बस्दै हुनुहुन्छ अहिले चाहिँ।
झन्डै छ
युगलको घर यो देख्न सक्नुहुन्छ। यो घरको अगाडिबाट यो बाटो भएर चाहिँ हामी सरर म मूल घरतिर जाँदैछु र तपाईँहरूलाई म मेरो मूल घर देखाउँदैछु।
यिनीहरू पनि खाली नै थिएछ त हिजोतिर।
अस्ति नैको एउटा भ्लगमा पनि देखिएको थियो, फेरि पनि आज पनि हेरौँ है त। एकछिन यहाँ माइला दाजुको घरमा बसेर यहाँको वरिपरिको दृश्यहरू चाहिँ म तपाईँलाई ड्रोन सटबाट देखाउँछु, म आफू पनि हेर्छु है त। सो अब चाहिँ हामी खाजा बोकेर बारीतिर लाग्दैछौँ। म एउटा बोक्छु, खै त एउटा कुनै चिज हो त देउला।
यो तपाईँ भएको
मैले बोकेँ,
त्यो बोक्नु भएको तपाईँले?
त्यो बोक्ने यस्तै हुन्छ साथीहरू गाउँघरको होइन,
रोक्ने प्लेट
गाउँघरको स्थिति यस्तै छ।
त्यसलाई यसलाई छोप न त्यो अङ्कल।
अनि मेरो नानीहरू अगाडि बढिराखेको अवस्था छ।
एउटा प्लेट छोपेर दाजु।
ल अर्को पटक यस कट होइन त हाम्रो बाइक। सो भोजपुर यस्तो देखिरहेछ। अनि हामी मेलातिर लाग्यौँ है त अब। सो जनसङ्ख्या हामी यति सङ्ख्यामा अगाडि बढिरहेछौँ। म हाम्रो मूल घरतर्फ लागिरहेको छु। सबैजनालाई क्यामेरामा हटाइदिनु पर्यो। अलिक बिस्तारै बिस्तारै हिँड्नु त, म अगाडि।
यो पनि त्यही खोचाएर बोक्नु न, नानीसँग अप्ठ्यारो हुने रहेछ।
ल सबै मैले नै बोक्नु पर्ने भन्ने यहाँनिर आएको छ उहाँ गृह मन्त्रालयबाट।
नानी बोक्नु पऱ्यो।
सो अब हामी अगाडि बढ्दैछौँ।
हाम्रो सुजन दाजुको सुन्तलाको बोट, एभोकाडोको बोट, मकैको बोट सबै देखिराख्नु भएको छ तपाईँहरूले। अब अहिलेसम्म यहाँसम्म हेरेर साथ दिनुभयो भनेदेखि चाहिँ, आइराख्नु भएको छ, हेरिराख्नु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद भन्दै बिचमा लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। गरिराख्नु भएको छ भने तपाईँलाई धन्यवाद पनि। अनि हाम्रो मेहेलको बोट, हाम्रो पानी यहाँबाट डिस्ट्रिब्युट हुन्छ 3-4 घरमा। एन्ड यस्तो हरियाली भइसकेको रहेछ। अघौटे मकैहरू यस्तो यस्तो भइसक्यो। हाम्रो चाहिँ अलिक पछि रोपेको हुनाले भर्खरै गोड्ने कार्यक्रम भइरहेको अवस्था छ। यो हाम्रो सुजन दाजुलाई एउटा म्यासेज।
माथिबाट होला चाहिँ, माथि बारी
कताबाट जानु त?
यताबाट होला।
माथिबाट जानु? ल जाउँ जाउँ जाउँ, ल माथिबाट जाउँ ल।
तिर्खाएर कराउँदैछ।
आशा गर्दै थियो होला देमा तपाईँलाई देखेर।
ल हाम्रो खेतालाहरूलाई खाजा बोकेर जाने कार्यक्रम जिम्मा परेको छ आज। हामीलाई घाम लागिरहेको छ। सूर्य देवता यहाँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हाम्रो सुजन दाजुलाई के म्यासेज दिन चाहन्छु भने एकचोटि आउनु होला घर हेर्नु। तपाईँको घर एकदम सुरक्षित छ, तर तपाईँको पर्खाइमा छ। एकदमै मेरो खाजा अड्किँदैछ मकैको बोटमा।
बारी थुप्रो
प्रत्येक गरामा एउटा बाटो हुन चाहिए। सो खेतालाहरूले एकैचोटि बारी सकेर मात्रै खाजा खानु पाउला जस्तो भयो नि त होइन। ल एभोकाडो यत्तिको भइसकेको छ। सङ्गमलाई म्यासेज यो चाहिँ होइन।
एक्लै बढ्दैछ।
अनि हाम्रो सुजन दाजुलाई यस्तो म्यासेज छ यहाँ, यति दामी घर छ यहाँ अगाडि, यति दामी बगैँचा भएको छ हेर्नुहोस् एभोकाडोको। हेर्दाखेरि पुरा बगैँचा त ठुलो बडेमानको देखिँदैछ है दाजु। ल आउनु है। हाम्रो ग्रुपमै सबैभन्दा उत्कृष्ट एभोकाडोको बिरुवा तपाईँकै देखेँ मैले। सो साथीहरू, अब चाहिँ फाइनली हामी बारीमा आइसकेका छौँ खाजा लिएर। खेतालाहरूलाई चाहिँ एकदमै खाजा ढिलो भएकोमा एकदमै क्षमा प्रार्थी पनि छौँ हामी।
भाउजू देमाको नम्बर त पहिलाकै छ।
बुहारी
कस्तो ए मलाई भन्नुभएको? हजुर
स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। ल
सही छ भन्छ।
तपाईँलाई स्वागत छ।
धन्यवाद दाजु।
दाजु होइन,
ए मामा
दाजु भन्नुभयो हामीलाई भान्जी बुहारीले।
दाजु भन्नु
मालिक चाहिँ यो हो, बारीको मालिक यो हो, खतरा हो यो।
बारीको खतरा हो फेरि भन्दै खतरा म पनि।
ओहो खतरा ठुलो एक्टर यहाँ रहेछ त, हाम्रो पुरानो गाउँको महानायक पो त।
ए नम्बर त छैन पो रहेछ भाउजू त्यो त।
सो
होइन बाबा, अहिले नगर्नु।
दिदीलाई स्वागत छ।
ल धन्यवाद।
भोक लागेर हैरान भयो जस्तो देख्दैछु मैले अनुहार। यहाँ खाजा लिएर आएको छु म तपाईँको लागि।
छैन हवस् त।
ल ऊ तल छाना देखिरहेको छ मेरो मूल घर चाहिँ। सो बारीमा के देखेँ मैले भन्दाखेरि के हो यो साथीहरू, यो कमेन्ट गर्नु होला, कसलाई मनपर्छ त्यो पनि भन्नु होला। आमामामा खतरा फलेको रहेछ। ल
यता ल्याउनु न, म उ गर्छु। लु बिसाउनु।
के यो बाँड्ने बेला भयो? ल मैले यो यहाँ जिम्मा दिएँ, यो अडाउँ है, लड्छ है। ल एकचोटि हेर्नु त हाम्रो बारीबाट वरिपरिको दृश्य कस्तो देखिँदो रहेछ। भोजपुर जिल्ला सदरमुकाम चाहिँ यस्तो देखिरहेछ। यसरी देउराली, यो ठुलो भवन चाहिँ किराँत राई आयोखाको भवन हो। यो भवन चाहिँ यस्तो देखिरहेछ। जुम आउट गरौँ एन्ड यसरी हेर्दै हेर्दै जाउँ, हेर्दै हेर्दै जाउँ, वरिपरि हेरौँ, 360 हेरौँ न है, यसरी हेरौँ। ल 360मा यस्तो देखिरहेछ। दाजु ल आउनु है दाजु खाजा खानु। खाजा खाने कार्यक्रम भइरहेको छ अहिले यति बेला चाहिँ।
मैले चाहिँ खान बाँकी, उहाँहरूले खाँदै हुनुहुन्छ। खाइसकेर फेरि यो मेलो सक्नुपर्ने हुन्छ। आल्चा पाएको क्या हो?
पाकेर पनि सकेर
सकेको हो?
यहाँ खै
खतम भयो नि।
पर नै छ होला।
एउटा चाहिँ देखेको थियो मैले यहाँनिर।
उता खाना खाना भनेको त के भन्नु त यतै
गहुँको रोटी होइन, आलुको चाना, गहुँको रोटी सबैजनाले खाँदै हुनुहुन्छ।
अनि 21 मुखेले एउटा बिल्डिङ ठडिहाल्छ, के छ नि भइगयो त।
मकै खनेर लगभग सकिन आँट्यो यो गरा चाहिँ। हाम्रो यस्तो छ अवस्था अहिलेको। गाउँघरमा चिसो हावा चलै सरर खाना खानु। यसरी वरिपरिको माटो उठाएर मकैको बोटको फेदमा राखिन्छ। यसरी युरिया मल राखेर यसलाई चाहिँ दोहोर्ने, मकै दोहोर्ने भनिन्छ है साथीहरू। हाम्रो नातिले खनेर एकदम धमाधम पुरिरहेछ। यहाँ बखडा फलेछ तर पाकेको चाहिँ छैन, यसरी फलेछ बखराको बोटमा। सुन्तलाको बिरुवा यत्रो यत्रो भइसकेछ, तलतिर पनि यस्तो यस्तो भइसकेछ। एन्ड अनारको दानाहरू पनि लागेछ यसरी, हाँगा मजाले झुलिराखेको देख्न सक्नुहुन्छ तपाईँहरू। ल, अनारको हाँगामा दानाहरू लागिरहेको अवस्था छ। यस्तो कोही कोही चाहिँ मसिनो मसिनो यस्तो भइसकेछ हाम्रो बिरुवाहरू। सुन्तलाको बोटमा चिचिलाहरू लाग्दो रहेछ। अनि यो अम्बकमा पनि फुल खेलेर पनि चिचिला बस्ने क्रममा रहेछ। यो मेकाडियन नटको बोट पनि यत्रो भइसकेछ, मभन्दा अग्लो भइसकेछ। कागती पनि चिचिला बसिसकेछ हेर्दै जाँदाखेरि। अङ्गुर पनि यसरी झुप्पा लागिसकेको छ, देख्न सक्नुहुन्छ। अनि यहाँभित्र पनि हेर्दाखेरि अङ्गुर एकदमै खाने बेला हुन हुन लागेको रहेछ। अनार। फाइनली म जन्मेको घरमा आइपुगेको छु। यहाँको वरिपरिको फलफुलको स्थितिहरू के छ, फलफुल बगैँचातिर चाहिँ म अगाडि लाग्दैछु। खास गरेर अन्य खेतीहरू खासै छैन, मैले एभोकाडो, सुन्तला, कागती जस्तो कुराहरू मात्रै लगाएको छु। त्यसले गर्दा म यो मेरो पुर्खौली घरको वरिपरि भएको बगैँचा तपाईँहरूलाई म भिजिट गराउँछु त फेरि अगाडि। ल, यहाँनिर एभोकाडोको एउटा चिचिला यत्रो भएछ, यस्तो भएछ हेर्नु त। सुन्तला त यो बोटमा त झन् सानो सानो रहेछ, यस्तो यस्तो मसिनो मसिनो रहेछ अहिलेसम्म त। ल, घरमै सुम्बाक पलाएछ है, सुम्बाक। ल, एप्पलको बोट पनि यत्रो भएछ यहाँनिर। यो चाइनिज फुजी स्याउ मैले आफैले यसको सिड्सलाई चाहिँ जर्मिनेसन गरेर यहाँनिर रोपेको, यत्रो भइसकेछ। उखाल नातिनी, उखाल उखाल उखाल, म पनि उखाल्छु। सब झार भएछ, अब यसलाई उखाल्नुपर्छ, यस्तो बनाउनुपर्छ नातिनी है। करेलाको झेल यस्तो भएछ, को बोटमा एभोकाडो यस्तो भएको रहेछ। ल, एभोकाडोको चिचिलाहरू यसरी लागिरहेको अवस्था छ। यतातिर पनि देख्न सकिन्छ एभोकाडोको चिचिलाहरू, दानाहरू, एभोकाडोको बोटहरू यसरी छ। साथीहरू, यहाँ चाहिँ कोदोको बियाड यस्तो भइरहेको अवस्था रहेछ। मकैको बोटहरू त्यत्रो त्यत्रो। आमामा, काने झार त के साह्रो हो यहाँ त, यस्तो अवस्थामा यस्तो यहाँ त। ल, सुन्तला यत्रो भयो। काम सकेर हामी ओर हाङमाथान स्कुलको छेउमा आएको छौँ, श्री ट्याम्के प्राविको छेउमा, हाम्रो मेरो माइला दाजुको घरमा। रात परेर बत्ती पनि बल्न थालिसकेको यहाँ देख्न सक्नुहुन्छ। बेलुका भइसकेको अवस्था छ। अब चाहिँ भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो मन पऱ्यो भने एक लाइक पनि गरिदिनु होला, अनि तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न नबिर्सनु होला।
यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्।
हुन्छ अहिले रहन्छ।
म यस्तै रमाइलो, रोचक र जानकारीमूलक भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। हस् त, नमस्कार। सानो खालको छ, फोनको लागि मात्र।
राम्रै छ भने जान्दै दाम।
सन्चै छौँ दाजु अहिलेसम्म त, अब भविष्य देखिँदैन होइन दाजु।
आउने कुरो थाहा छैन।